कविता छ। देशको संवेदनशीलता र मुगलानमा जानुभएका दाजुभाइहरूप्रति पनि समर्पित छ यो कविताको शीर्षक म मरेको साँझ। म मरेको साँझ हुने छैन यो देशमा कुनै हल्ला खल्ला, रुने छैन आकाश, भासिने छैन धरती र टुट्ने छैन प्रेमको आदिम गीत। उसै गरी दौडनेछ बतास जसरी दौडन्थ्यो बगैँचाबाट सुवास लिएर जङ्गलतर्फ। उसै गरी अस्ताउनेछ घाम जसरी लुक्थ्यो ऊ आफ्नै अनुहारमा कालो पोतेर क्षितिज पारी। उसै गरी हतारिँदै झर्नेछ झरना जसरी झर्थ्यो ऊ महासागरमा हराएको प्रेमपत्रको खोजीमा हतार हतार। ऊ त्यो घर अगाडिको बुढो पिपल, त्यो त मेरी आमा हो। मैले उसैको पिठ्यौमा बसेर पहिलो पटक पढेको थिएँ परदेशबाट बुबाको गन्ध बोकी ल्याएको पत्र। त्यहीँ बसेर मूलबाटोमा ओहोर दोहोर गर्ने गाईहरूको सङ्ख्या गन्दै मैले सिकेको थिएँ गणित। म मरेको साँझ मेरो मृत शरीर ढाक्ने पिताम्बर स्वरूप त्यही पिपलले पनि दिने छैन उपहारमा पहेँला पातहरू। कतै सुनिने छैन शोक धुन, कतै सुनिने छैन शोक धुन, बरु बज्नेछ रेडियोमा कृषि कार्यक्रम र एकाध किसानहरू सुन्नेछन् बाढीले बगाएको आफ्नै खेतको समाचार। बरु देखिनेछ टेलिभिजनमा तानाशाहको मुस्कुराइरहेको जुङ्गा, महँगीको शिखरमा अडेस लागेर पोहोर साल झैँ जरुर भन्नेछ उसले, हामी कृषि क्रान्ति गर्नेछौँ। हाम्रो सपनाभन्दा धेरै टाढा कुनै रङ्गीन सहरको डान्स बारमा त्यतिखेर गुन्जिँदै हुनेछ मुन्नी बदनाम हुई डार्लिङ तेरे लिए। हाम्रो सपनाभन्दा धेरै टाढा कुनै रङ्गीन सहरको डान्स बारमा त्यतिखेर गुन्जिँदै हुनेछ मुन्नी बदनाम हुई डार्लिङ तेरे लिए र त्यहाँ आँसु लुकाएर नाचिरहेकी हुनेछ देश पढ्न गएकी मेरी बहिनी। म मरेको साँझ हुने छैन यो देशमा कुनै हलचल, यति कुराको अफसोस हुनेछ मुगलानबाट फर्कन लागेको तिमीले कतै भेट्ने छैनौ मेरो ठेगाना। धन्यवाद।